NIC Asia presents जनता जान्न चाहन्छन्। Title sponsor
NIC Asia.
Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
Sponsored by
युनिराइसको साथ छ र त सबै पलहरू खास छ। Unirise home appliances, beginning of happiness.
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika Resort Suites and Spa, Pokhara.
Supported by
Nice Tire Education, Lainchaur, Kathmandu.
म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
सिमेन्ट सगरमाथा एउटै छ।
Baltra, live your home. सबैका लागि, सधैँका लागि।
नमस्कार दर्शक, आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हामी देशको समग्र कूटनीति, राजनीति र अर्थनीतिको बारेमा हामी विशेष रूपमा चर्चा परिचर्चा र बहस गर्न चाहन्छौँ। हाम्रो बीचमा पूर्व परराष्ट्र मन्त्री र विकास प्रेमी नेत्री विमला पौडेल हुनुहुन्छ। तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रम स्वागत गर्न चाहन्छु।
हस्, नमस्कार, धन्यवाद ऋषिजी।
हाम्रो देशको फरेन पोलिसी किन यति धेरै कमजोर भयो? भारत रुष्ट छ, चीन चिडिएको छ, अमेरिकाले शङ्का उपशङ्का आशंका गरिरहेछ। के कारणले हामी अन्तर्राष्ट्रिय मञ्चमा कमजोर भयौँ?
यो नेपालसँग मात्रै सान्दर्भिक विषय होइन, यो चाहिँ अहिले विश्व मानचित्र नै अलिकति अनिश्चितकालीन भएको छ कि विश्वको कूटनीति, विश्व कूटनीति र विश्वको परराष्ट्र सम्बन्धी व्यवस्था नै अलिकति अनिश्चित भएको अवस्था हो यो एकदमै।
तर नेपाल त आज जसरी अगाडि बढ्नु पर्थ्यो अन्तर्राष्ट्रिय मञ्चमा, शक्तिशाली सरकार छ, काङ्ग्रेस एमाले गठबन्धनको नेतृत्वमा सरकार बनाएको छ, एमालेको अध्यक्ष देशको प्रधानमन्त्री हुनुहुन्छ केपी शर्मा ओली, उहाँले पनि त सम्बन्ध सुधार गर्न सक्नु भएन नि।
नेपालको नेपालको होइन, सम्बन्ध बिग्रेकै छ जस्तो त मलाई लाग्दैन ऋषिजी, होइन। पहिला कुरा चाहिँ परराष्ट्र नीति कमजोर भन्नुभयो, परराष्ट्र नीति कमजोर छ जस्तो मलाई लाग्दैन। परराष्ट्र नीति राम्रो छ, तर त्यो नीति अनुसार हामीले कति प्रोएक्टिभली काम गर्न सक्यौँ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण होला। अब फेरि तपाईँले कसरी भनिराख्नु भएको छ चीन चिडिएको छ, भारत रिसाएको छ भन्ने कुरा, होइन। अब एउटा शङ्का उपशङ्काका कुरा हुन्, हामी अब भिजिट गर्न सकिएको छैन, प्रधानमन्त्रीको भिजिट भएन भन्ने, तर भिजिट नै मात्रै त्यसको इन्डिकेटर पनि होइन राम्रो सम्बन्ध।
तपाईँले हेर्नुभयो, तपाईँ त परराष्ट्र मन्त्री बनेर काम गरेको नेत्री हो नि त।
सम्बन्ध चिडिएको जस्तो त मलाई लाग्दैन। मलाई दुःख चाहिँ कहाँनिर लाग्छ,
बिआरआई अगाडि बढाउनु भयो, त्यसले पनि नेपाललाई के फाइदा भयो?
बिआरआई त अब
समझदारी भयो, सम्झौता भयो, हस्ताक्षर भयो,
सम्झौता भयो, हस्ताक्षर भयो, अब कार्यक्रम हुन्छ बिआरआईको त।
त्यो पनि रुमल ल्याएको छ, अलमल ल्याएको छ।
अलमल चाहिँ केही हदसम्म हो, किनभने हामी स्पष्ट रूपमा बिआरआईमा सम्झौता भएर आइसकेपछि अब हामी यो यो गर्छौँ भनेर कार्ययोजना अगाडि आइसकेको अवस्था छैन। त्यो भएर अलिकति अलमल त्यहाँनिर हो। अलिकति दुःख मान्नुपर्ने चाहिँ कहाँनिर हो भने नि, अब कमजोर भयो अथवा बलियो भयो भन्दाखेरि पनि विश्वले हामीलाई हेर्ने दृष्टिकोण के भइराखेको छ भन्ने कुरा चाहिँ अहिले भर्खरै ओडिसामा जुन विद्यार्थीहरू, नेपाली विद्यार्थीहरूमाथि जुन किसिमको व्यवहार भयो नि, त्यसले चाहिँ अन्तर्राष्ट्रिय स्तरमा पनि होइन हाम्रो नेपाललाई हेर्ने हाम्रो छिमेकीहरूको दृष्टि के रहेछ अनि हामी किन त्यस्तो कमजोर कमजोर देखिएका रहेछौँ भन्ने कुराको मन चसक्क खाने चाहिँ अवस्था भएको छ। यसले हामीलाई अलिकति एलर्ट पनि गराएको छ कि वास्तवमा।
है। नेपालमा तपाईँलाई थाहा छ, अब हरेक प्राइम मिनिस्टरको एउटा सपना हुन्छ, दृष्टिकोण हुन्छ, भिजन पनि हुन्छ।
हजुर, भिजन हुन्छ,
भिजनको कुरा त अब हेर्नुहोस्, नेपाली जनताले विश्वासै गर्दैन नेपालका प्रधानमन्त्रीसँग खोइ भिजन
किन, मजाको भिजन छ नि।
जस्तो प्रधानमन्त्री केपी शर्मा ओलीको भारत भ्रमण हुन सकेन, उहाँले चीनबाट फर्किने बित्तिकै भन्नुभयो, फर्किने बित्तिकै झापा पुगेर भन्नुभयो अब म भारत भ्रमण जान्छु, मलाई निम्तो आछ भनेर। तर परराष्ट्र मन्त्रीले काटिदिनु भयो, के भन्नुभयो भने अहिलेसम्म नेपालको प्रधानमन्त्रीलाई भारतले निम्तै गरेको छैन। भने देशको प्रधानमन्त्रीले यसरी हल्का फुल्का टिप्पणी गर्न मिल्छ?
त्यो त मलाई त्यति थाहा भएन। उहाँ भारत जाने भन्ने कुरालाई त्यत्रो ठुलो विषय पनि छान्दिनँ कि मैले, किनभने भारत जाने भनेको चाहिँ नेपालको आवश्यकता र फुर्सद अनि भारतको बोलाउने मान्छेको प्राथमिकतामा पर्नु पर्यो र फुर्सदमा पर्नु पर्यो। त्यो अब समयले कहिलेकाहीँ दुईटाको समय मिल्दैन, कहिलेकाहीँ चाहिँ दुईटाको आफ्नो आफ्नो देशको प्राथमिकताले निर्धारण गर्ने विषय भयो। त्यसले गर्दा त्यसलाई त्यत्रो ठुलो इस्यु बनाइराख्नुपर्छ जस्तो मलाई लाग्दैन भ्रमणकै विषयमा चाहिँ, किनभने उहाँहरूले अमेरिकामा दुईजना अमेरिकामा बसेर छलफल गर्नुभएको छ
तर इस्यु त ठुलो बनिरहेको छ नि त। जस्तो प्रधानमन्त्रीले भन्नुभयो क्या, देशको प्रधानमन्त्रीले भारत भ्रमणको लागि त परराष्ट्र मन्त्रीलाई बोलाएर तयारी गर्नुहोस् भनेर भन्ने हो नि त। आफै म भारत जाँदैछु
होइन। जाने त्यो त अब जाने मान्छेलाई अब निम्तो नभइकन जाने कुरो आउँदैन के अरे, अब निम्तो आएछ भने जानुहुन्छ, तर त्यहाँ नजाँदैखेरि केही ठुलै पहाडै खस्ला जस्तो पनि मलाई लाग्दैन।
भनेपछि हाम्रो कुटनीति क्या कुन अवस्था छ? त्यसो नेपालको प्रधानमन्त्री भारत जानुपर्छ भन्ने छैन, जरुरी छैन, नगए पनि हुन्छ।
छैन, जरुरी छैन। अब बोलाएर उहाँको प्राथमिकतामा पर्यो, नेपालको प्राथमिकता र समय, भारतको प्राथमिकता र समय, यो दुईटा कुराले चाहिँ निर्धारण गर्ने विषय हो नि त त्यो त। त्यो भएर त्यो समय आयो र भारतले निम्तो गर्यो भनेदेखि उहाँ जान सक्नुहुन्छ, उस्तै भयो भने नेपालले निम्तो गरेर मोदीलाई बोलाउन पनि सक्छ। Not necessarily हाम्रै प्रधानमन्त्री त्यहाँ जानुपर्छ भन्ने पनि जरुरी छैन।
होइन, मोदीलाई त तपाईँले निम्ता दिएको त्यही हुनुहुन्छ नि त, परराष्ट्र मन्त्रीले 10 पल्ट निम्तो दिइसक्नुभयो,
त्यसो भए उहाँ भारतको प्राथमिकतामा पऱ्यो भने आउन सक्नुहुन्छ उहाँ।
अहिलेसम्म उहाँ आउनु भएको छैन।
सधैँ हाम्रै प्रधानमन्त्री मात्रै जानुपर्छ भन्ने पनि छैन नि, उहाँहरूको प्रधानमन्त्री फेरि आउन सक्नुहुन्छ नि त, पहिला पनि आउनु भएको हो।
मोदी प्रधानमन्त्री बनिसकेपछि भुटान जानुभयो तर नेपाल आउनु भएन।
अब त्यो अहिले प्राथमिकतामा परेको छैन होला अथवा फुर्सद मिलेको छैन होला, आउनु होला, त्यसरी आश गरौँ न। तर त्यो भ्रमणलाई मात्रै हेर्ने भन्दाखेरि पनि हाम्रा सम्बन्धहरू अरू पनि पाटाहरू छन्, जस्तो विकाससँग सम्बन्धित जति हाम्रा कूटनीतिक तहका संयन्त्रहरू छन् त्यस्ताहरूको बैठक बसिराखेकै देख्छु मैले होइन। अब बङ्गलादेश र भारतमा अब यो चाहिँ हाम्रो विद्युतको व्यापार सम्बन्धी धेरै अगाडिदेखि अड्किएको विषय हो, त्यो विषयलाई पनि सम्झौता भएर अगाडि बढेकै देख्छु मैले। सचिव स्तरको बैठकहरू बसिराखेको देख्छु, सहसचिव स्तरको बैठकहरू बसिरहेको देख्छु, परराष्ट्र मन्त्री गइराख्नु भएको छ, छलफल भइराखेको छ। त्यो सबै कुरा हेर्दा अस्ति भर्खर पनि देखिरहेको थिएँ मैले, परराष्ट्र मन्त्री, हाम्रो परराष्ट्र मन्त्रीले के भारतको परराष्ट्र मन्त्रीसँग बसेर छलफल गरिराख्नु भएको थियो।
ओमानमा भेट्नुभयो, भारतीय विदेश मन्त्री एस जयशङ्करसँग वार्ता भयो, तर त्यहाँ पनि भ्रमणकै बारेमा चर्चा भयो क्या, नेपालको प्रधानमन्त्री र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको बारेमा चर्चा भयो।
त्यो भएर प्रधानमन्त्री नै होइन त प्रधानमन्त्री नै जानुपर्छ भन्ने चाहिँ हजुरहरूले कसरी प्राथमिकतामा लिनुहुन्छ? मलाई चाहिँ प्रधानमन्त्री नजाँदाखेरि सम्बन्ध बिग्रियो अथवा प्रधानमन्त्री जानै पर्छ भन्ने खालको मलाई चाहिँ लाग्दैन। अरू संयन्त्रहरूले काम गरिराखेका छन्,
तर हामी कहाँ एउटा भाष्य खडा भएको छ नि त, प्रधानमन्त्री बन्ने बित्तिकै भारत जानुपर्छ।
Not necessarily हामीले बनाएको त्यो नियम।
केपी शर्मा ओली पनि तपाईँलाई थाहा छ 2072 सालमा संविधान जारी भइसकेपछि उहाँ प्रधानमन्त्री बन्नुभयो, भारत भ्रमणबाट उहाँले सुरु गर्नुभयो विदेश यात्रा।
हजुर ठिक छ, त्यो हामीले एउटा त्यस्तो खालको
2074 सालमा पनि केपी शर्मा ओली दोस्रो पल्ट प्रधानमन्त्री बन्नुभयो, भारतबाटै उहाँले आफ्नो यात्रा सुरु गर्नुभयो, विदेश भ्रमणको यात्रा, भिजिट।
त्यो परम्परा बसेको थियो पहिला, तर त्यो परम्परा भनेर त्यही फलो गरिराख्नुपर्छ भन्ने जरुरी छैन। एउटा सार्वभौम देशको प्रधानमन्त्री भारत पहिला जान्छ कि चीन पहिला जान्छ कि अमेरिका पहिला जान्छ कि बेलायत जान्छ कि, त्यसमा कुनै त्यो जहाँ आवश्यकता हुन्छ, जहाँ सन्दर्भ मिल्छ, जहाँ समय मिल्छ त्यहाँ जाने हो।
कूटनीतिकमा नेपालको छ नि जुन भूमिका हुनुपर्छ नि त अन्तर्राष्ट्रिय क्षेत्रमा पनि। आज हामी विशाल चीन र भारतको बिचमा छौँ, भूगोलको कुरा गर्दाखेरि सम्भावना धेरै छ।
थुप्रै छ,
मित्र राष्ट्रहरूले हामीलाई विश्वास गरेन भने, सहयोग गरेन भने नेपालले चाहेर पनि हामी सम्पन्न राष्ट्र बन्न सक्दैनौँ।
अगाडि बढ्न सक्दैन। ठिक हो,
किनभने त्यो किसिमको एउटा लिडरसिपको एक्सेस भारतसँग, चीनसँग जसरी हुनुपर्थ्यो टेलिफोन वार्ता, नेपालको प्रधानमन्त्रीले भारतीय प्रधानमन्त्रीलाई टेलिफोन गरेर गफ गरेको पनि सुनिँदैन।
गफ भयो होला, हामीलाई थाहा नभएको पनि हुनसक्छ, त्यही हो।
त्यो कुरा बाहिर आउनु पऱ्यो नि, खुलम खुला हुनु पऱ्यो नि।
हजुर
चीनको राष्ट्रपति र नेपालको प्रधानमन्त्रीसँग संवादको कुरा पनि सुनिँदैन।
होइन, सुमधुर सम्बन्ध हुनु हो,
कुन अवस्था छ कि हाम्रो देश त राम्रो छ, सुन्दर छ, सम्भावना छ होइन, नेपालमा विश्वले पनि राम्रै सहयोग गरिरहेको थियो, तर अहिले आएर नेताहरूको कारणले गर्दाखेरि, हाम्रो कूटनीतिक संयन्त्रको कारणले गर्दाखेरि हाम्रो विश्व मानचित्रमा जुन किसिमको प्रतिष्ठा, विश्वास हुनुपर्थ्यो त्यो त घट्यो।
मलाई त्यस्तो लाग्दैन। मलाई के चाहिँ लाग्छ भनेदेखि अब यो भिजिटको विषयलाई अलिकति अलग अलग गरौँ, किनभने जानु राम्रो, बोलाउनु राम्रो, तर त्यो हुन सकेन भनेर हाम्रो परराष्ट्र सम्बन्ध नै बिग्रेको छ भारतसँग भन्ने विषयमा म विश्वास गर्दिनँ, पहिलो कुरा। दोस्रो, तपाईँले जुन अन्तर्राष्ट्रिय छवि भन्नुभयो, हजुर
होइन? डाक्टर विमला राई पौडेलको दृष्टिकोणमा चाहिँ त्यसो भए भारत नजाँदा पनि हुन्छ,
मैले भनिहालेँ नि, दुईटा कुराले भारत जाँदा नजाँदा हुन्छ भन्ने भन्दाखेरि पनि कुनै अर्को मुलुक हाम्रो देशको प्रधानमन्त्री जाने भनेको प्राथमिकता र समयले निर्धारण गर्ने हो, बोलाउने मान्छेले निर्धारण गर्ने हो।
नेपालको प्रधानमन्त्री भारत जानु पर्दैन।
त्यो भएर त्यो नहुँदाखेरि देशै डुब्छ भन्नु पर्ने आवश्यक छैन, मलाई त्यस्तो लाग्छ। दोस्रो कुरा, तपाईँले अन्तर्राष्ट्रिय स्तरमा छवि गयो भन्नुभयो, त्यो पनि त्यति धेरै चाहिँ छवि नै तल गयो नेपालको भन्ने चाहिँ मलाई त्यस्तो त लाग्दैन। तर के चाहिँ हो भनेदेखि हामी करिब 40वटा देशमा अहिले हाम्रो कूटनीतिक रूपमा चाहिँ हाम्रा नियोगहरू छन्। त्यो नियोगहरू त्यहाँ बसेपछि नेपालले लिनुपर्ने जति फाइदाहरू हुन सक्थ्यो त्यसमा राम्रो गृह कार्य हुन नसकेको चाहिँ मलाई लाग्छ।
हाम्रो कूटनीतिक नियोगहरूको काम, कर्तव्य, अधिकार, पर्फर्मेन्सको बारेमा तपाईँसँग त्यही विषयपछि कुरा गर्छु, सुन्नुहोस्
हजुर। तर त्यसमा ऋषिजी के छ भनेदेखि हामीले कुनै पनि देशसँग कूटनीतिक सम्बन्ध त बनाएका छौँ, दैत्य सम्बन्ध पनि धेरै देशहरूसँग छ, तर त्यो देशमा हाम्रो कम्पेरेटिभ एडभान्टेज के हो, हामीले कुनै देशसँग सम्बन्ध राख्दाखेरि हाम्रो देशले के अफर गर्न सक्छ, त्यहाँबाट हामीले के फाइदा लिन सक्छौँ भन्ने खालको विषयमा चाहिँ हामीले अलि बढी गृह कार्य गर्नुपर्छ जस्तो मलाई लाग्छ।
डाक्टर पौडेल, मेरो प्रश्न कहाँनिर भन्दाखेरि जस्तो आज भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको अन्तर्राष्ट्रिय छवि कसरी बढेको छ हेर्नु भएको छ नि तपाईँले।
त्यहाँनिर चाहिँ हामी चुकेको, त्यो ठुलो देश हो नि त हजुर,
अमेरिकाको राष्ट्रपतिले उहाँलाई व्हाइट हाउसमा रातो कार्पेट ओछ्याएर स्वागत गर्नुहुन्छ, अनि रुसको राष्ट्रपति पुटिनले कसरी ठुलो किसिमको छ नि सम्मान दिन्छ।
त्यो हाम्रो प्रधानमन्त्री जानुभयो भने गर्नुहुन्छ त्यति त।
नेपालको प्रधानमन्त्रीलाई व्हाइट हाउसले अहिलेसम्म बोलाएको छैन।
त्यो
अहिलेसम्म इतिहास तपाईँले हेर्नु भएको छैन, पढ्नु भएको छैन, कुनै पनि प्रधानमन्त्रीलाई व्हाइट हाउसले आधिकारिक रूपमा निम्तो दिएर स्वागत गरेको छ अमेरिकाले,
त यस्तो हो हजुर, त्यो ऋषिजी मैले यसलाई कसरी हेर्छु भनेदेखि अहिले व्यापार चाहिँ जुन धेरै धेरै देशहरूले चाहिँ सम्बन्ध राख्ने भनेको व्यापारिक सम्बन्धको कारणले भएको छ कि।
रुसले, पुटिनले बोलाएको छ नेपालको प्रधानमन्त्रीलाई?
अब अहिले हेर्नुहुन्छ भने तपाईँ अमेरिकामा धेरै सम्बन्ध चाहिँ भारतको अथवा चाइनाका सामानहरू बिक्री हुने, अमेरिकन सामानहरूको बजार त्यहाँ हुने, अनि भारतीय सामानहरूको बजार अमेरिका हुने, चाइनिज सामानहरूको बजार अमेरिका हुने भइसकेपछि व्यापारिक सम्बन्धको कारणले एउटा हुनसक्छ र अर्को चाहिँ सुरक्षाको दृष्टिकोणले पनि हुनसक्छ।
होइन, मोदीको छवि अन्तर्राष्ट्रिय क्षेत्रमा आज हेर्नुहोस् त कति लोकप्रियता बढाएको छ।
हाम्रो नेपालको चाहिँ सुन्नुहोस् न, नेपालको व्यापार
नेपालको प्रधानमन्त्री ओलीको छवि खोइ त बढेको, खोइ त विश्वास गरेर भारतीय प्रधानमन्त्री निम्तो दिनुहुन्न।
अन्तर्राष्ट्रिय व्यापारमा नेपालको स्थान एकदमै नगण्य छ। नेपाली प्रोडक्टहरू अन्तर्राष्ट्रिय बजारमा धेरै जान सकेका छैनन्, अनि त्यहाँको पनि नेपाल चाहिँ त्यो देशहरूको लागि पनि सानो बजार हो के, त्यसले गर्दाखेरि प्राथमिकतामा नपर्नु स्वाभाविकै हो। त्यसलाई पनि हामीले साह्रै ठुलो इस्यु बनाइराख्नु पर्ने जरुरी मलाई लाग्दैन भन्नु।
2015 सालमा बीपी कोइरालाको नेतृत्वमा सरकार बन्यो, उहाँ दुई तिहाई मतको प्रधानमन्त्री हुनुहुन्थ्यो। त्यतिखेर भारतीय प्रधानमन्त्री जवाहरलाल नेहरू 17 दिन भित्रै नेपाल भ्रमण आउनुभयो। अनि नेपालको प्रधानमन्त्री 62-63 सालको जनआन्दोलनपछि गिरिजाप्रसाद कोइराला जानुभयो भारत भ्रमणमा। भारतीय प्रधानमन्त्री मनमोहन सिंहले इन्दिरा गान्धी एयरपोर्टमा आएर स्वागत गर्नुभयो। त्यस्तो अवस्था पनि थियो नि त नेपालको अन्तर्राष्ट्रिय क्षेत्रमा।
होइन, त्यति बेला त भर्खर तपाईँले जुन सन्दर्भ लैजानुभयो त्यो सम्बन्ध भनेको सन्दर्भ भनेको चाहिँ भर्खर प्रजातन्त्र स्थापना भएको देश थियो नेपाल पनि, होइन, भारत पनि भर्खर स्वतन्त्र भएको देश हो।
लिडरसिपको कुरा गरेँ क्या मैले,
अब त्यो हिसाबमा यहाँ प्रजातन्त्र स्थापना गर्नको लागि भारतको एक किसिमको सहयोग सौहार्द छँदै थियो। नेपालको नेताहरू धेरै त्यहाँ बसेर पनि प्रजातन्त्रको लागि, उताको प्रजातन्त्रको लागि पनि चाहिँ लड्नु भएको थियो, यहाँ नेपालको प्रजातन्त्रको लागि पनि उहाँहरूले त्यहाँ बसेर रणनीति बनाएको अवस्था थियो। त्यसले गर्दाखेरि अब सौहार्दपूर्ण वातावरणमा दुइटै देशहरूमा प्रजातन्त्र भर्खर स्थापना भएको सौहार्दपूर्ण वातावरणमा मैत्रीपूर्ण भिजिट हुनु त्यति बेलाको आवश्यकता पनि थियो होला। समयक्रममा दुइटै देशहरू म्याच्योर्ड हुँदै गएका छन्, दुइटै देशहरूका आफ्नो आफ्नो प्राथमिकताहरू छन्। त्यही भएर भिजिटलाई नै त्यति बेलाको प्रधानमन्त्री आउनुभयो जानुभयो भनेर यसैलाई धेरै प्राथमिकता दिनु पर्दैन।
होइन नेपालमा जसरी विकास हुनुपर्छ त्यसरी त विकास त भएको छैन नि। नेपाली जनता सम्पन्न भएनन् नि। कूटनीतिक रूपमा तपाईँ त विकासमा पनि बहस गर्ने मान्छे, आर्टिकलहरू लेख्ने मान्छे, काम गरेको मान्छे, हाम्रो जुन संयन्त्रको कुरा गरेको मैले।
हामी विकासमा पछाडि छौँ, हामी विकासमा पछाडि छौँ भनेर चाहिँ हामीले छलफल गर्न सक्छौँ। विकासमा हामीले किन फड्को मार्न सकेनौँ? हाम्रा दुई देश, हाम्रो देशको छिमेकीहरू दुईटा संसारमा एकदमै शक्तिशाली भएर गइराखेका छन्, ठुलो बजार छ, उनीहरू हाम्रो लागि एकदमै ठुलो। हामीले केही पनि उत्पादन यहाँ गऱ्यौँ भनेदेखि हामीलाई अरू देश ताक्नै पर्दैन, यो दुईटा देशले नै हामीलाई प्रशस्त रूपमा बजार पुग्छ। अथवा यो दुईटा देशलाई नै हामीले राम्रोसँग चाहिँ के भन्छ त्यसलाई विश्वासमा लिन सक्यौँ भनेदेखि हामीलाई सुरक्षाको दृष्टिले पनि साह्रै धेरै आत्तिनुपर्ने आवश्यकता छैन। त्यो हिसाबमा चाहिँ हामीले राम्रो सम्बन्ध राख्नुपर्छ, राम्रो सम्बन्ध छँदैछ, यसलाई अझै बढाउनुपर्छ भन्ने विषयमा छलफल गरौँ। त्यसपछि चाहिँ विकासमा हामी किन पछाडि परिराखेका छौँ, अझै यति ठुलो बजार हाम्रो नजिकै हुँदा हुँदै हामीले त्यो बजारलाई किन क्यास गर्न सकेनौँ, किन उत्पादन बढाउन सकेनौँ भन्नेमा छलफल गरौँ। तर किन भ्रमण भएन, हिजो आएको थियो आज किन आएन भन्ने कुरामा छलफल गर्नु पनि जरुरी छैन।
तर नेपाल अन्तर्राष्ट्रिय क्षेत्रमा एक्लिँदैछ भनेर भन्छन् मान्छे, त्यसमा कति सत्यता छ?
मलाई त्यस्तो लाग्दैन एक्लिँदैछ जस्तो। अब संसार कस्तो हुँदै गएको छ भने हिजो अस्ति मात्रै अमेरिकामा भएको अब युक्रेन र अमेरिकन राष्ट्रपतिको भिजिट उसले देखिहाल्नुभयो तपाईँले होइन।
त्यसलाई कसरी लिनुभयो तपाईँले?
अब त्यो हेर्दाखेरि चाहिँ
यसले अन्तर्राष्ट्रिय क्षेत्रमा कस्तो सन्देश दिएको छ? अमेरिका र युक्रेनका राष्ट्रपतिहरू एकै ठाउँमा बसेर तछाड मछाड गरे, वाकिउँदै गरे, कुटनीतिमा त्यो कति ठिक बेठिक
दुई तिनवटा कुरा ऋषिजी, मैले त्यो सबै हेरिराखेको छु होइन। दुई तिनवटा कुराले मलाई बडो इन्ट्रेस्टिङ भएको छ यो कुरा पनि, तर त्यसले महत्त्वपूर्ण सिकाइहरू पनि दिएको छ कि। पहिलो कुरा के देखिन्छ भनेदेखि हामीलाई कूटनीति यस्तो हुनुपर्छ, गभर्नेन्स भन्छ नि, यो सुशासन यस्तो हुनुपर्छ, स्थायित्व यस्तो हुनुपर्छ भनेर सिकाउने देश हो अमेरिका होइन। अब त्यो देशको राष्ट्रपतिको अहिलेको कार्यकाल हेर्दाखेरि चाहिँ कस्तो अस्थिर परराष्ट्र नीति भन्छु मैले। त्यसको कम्पेरिजनमा त नेपालको परराष्ट्र नीति त धेरै थिर छ है। त्यो चाहिँ एकदम अस्थिर परराष्ट्र नीति। हिजो अस्ति मात्रै हाम्रो अमेरिकन एम्बेसीमा we are with Ukraine लेखेर यति धेरै ठुलो बोर्ड थियो। अब रातारात राष्ट्रपति परिवर्तन हुने बित्तिकै त्यो बोर्ड त कता गयो गयो, युएनमा भोट पनि हालिएन भनेपछि, अथवा विपक्षमा हालियो भनेपछि अस्थिरता देखिँदो रहेछ त्यो एउटा। अर्को चाहिँ के भने संसारको कूटनीति अब व्यापारिक फाइदाले लिड गर्न थाल्या हो त भन्ने चाहिँ देखिने अवस्था छ। त्यस्तोमा चाहिँ अब नेपालको त अब व्यापारिक फाइदा, हामीले व्यापारिक फाइदा अरूलाई दिन पनि सक्दैनौँ, हामीले धेरै लिन पनि सक्दैनौँ भनेपछि हामीलाई
होइन। छिनछिनमै अमेरिका त युक्रेनलाई हेर्ने दृष्टिकोण त अमेरिकी राष्ट्रपतिले चेन्जै गर्नुभयो।
स्थिति कमजोर भएको होइन कि नगण्य भएको, हामी प्राथमिकतामा पर्दैनौँ
हिजो उहाँले एउटा कुरा गर्नुभएको थियो, पहिला तानासा भन्नुभएको थियो युक्रेनको राष्ट्रपतिलाई, त्यसपछि हिजै उहाँले साहसी भन्नुभयो, वार्तामा बसेपछि झगडै गर्नुभयो।
होइन। उहाँहरूले के के भन्नुभयो भन्नेतिर हामी नजाउँ, हामीले चाहिँ के सिक्ने भन्नेतिर जाउँ। के सिक्ने भन्दाखेरि त्यसको मेसेज हेर्नुहोस् हजुर, मेसेज अब पाठमै भन्नुहुन्छ भनेदेखि चाहिँ मेसेज चाहिँ मैले अघि नै भने दुईवटा, व्यापारिक फाइदाले कूटनीतिक सम्बन्धहरू स्थापना हुँदै गइरहेका छन्, त्यो एउटा भयो होइन।
अमेरिका र युक्रेनको राष्ट्रपतिहरूको वार्ताबाट हामीले के सिक्ने त? नेपालले सिक्ने पाठ के त?
हिजोको सह अस्तित्वको होइन, भौगोलिक अखण्डताका कुराहरूलाई भन्दाखेरि पनि व्यापारले कहाँ फाइदा हुन्छ, अलायन्स त्यतातिर बढ्दैछ क्या, त्यो देखिन्छ एउटा मेसेज त्यो देखिन्छ भने अर्को मेसेज चाहिँ अस्थिरता देखिन्छ। अब लेसन्स कहाँनिर छ भनेदेखि साना र कमजोर मुलुकहरूको भविष्य चाहिँ अनिश्चित बन्न थालेको हो कि जस्तो लाग्छ, पहिलो कुरा। दोस्रो कुरा के लाग्छ भने छिमेकीसँगको सम्बन्ध एकदमै महत्त्वपूर्ण हो। क्षेत्रीय सम्बन्ध, क्षेत्रीय देशहरू, क्षेत्रीय चाहिँ के भन्छ त्यसलाई, गठबन्धन भनौँ कि के भनौँ, अब अलायन्सहरू को चाहिँ अब सान्दर्भिकता झन् धेरै बढ्दै गइरहेको छ भन्ने मैले चाहिँ त्यसरी लिएको छु।
होइन, अमेरिका राष्ट्रपति दृष्टिकोण त स्पष्ट छ, पहिला देश बनाऊ, पहिला अमेरिका बन्नु पर्यो, अमेरिकाको जनता खुसी हुन पर्यो,
तपाईँ होइन, उहाँले गर्नुभएको त कुनै देशको राष्ट्रपतिले अमेरिका फर्स्ट, नेपालको प्रधानमन्त्रीले नेपाल फर्स्ट भने जस्तै हो।
फर्स्ट नेसन।
त्यो अमेरिकाको राष्ट्रपतिले अमेरिका फर्स्ट हुनु, कुनै फर्स्ट भन्नु कुनै नराम्रो कुरा होइन क्या, त्यो एकदमै राम्रो हो, एकदमै स्वाभाविक हो। तर अहिले जे भइराखेको छ त्यसबाट हामीले सिक्ने लेसन भनेको दुई तिनवटा छ। एउटा लेसन भनेको चाहिँ के हो भने छिमेकीसँगको सम्बन्ध बलियो बनाउनुपर्छ। छिमेकीसँग न्यु खोजेर कुनै थर्ड कन्ट्रीले आएर मलाई सपोर्ट गर्छ अनि म चाहिँ छिमेकीसँग झगडा गर्छु भनेर बस्यो भनेदेखि थर्ड कन्ट्रीले जहिले पनि हात निकालिदिन सक्दो रहेछ, त्यसले गर्दाखेरि आफू चाहिँ झन् निरीह परिँदो रहेछ भन्ने कुरा चाहिँ युक्रेनले देखाएको छ। त्यो कुरामा हामी हेर्नुपर्छ। दोस्रो कुरा भनेको चाहिँ यसले के छ भनेदेखि क्षेत्रीय रूपमा एउटा अलायन्स बिल्डिङ हुन जरुरी छ। जस्तो हाम्रो सार्क, हामीले राम्रोसँग सिक्नुपर्ने अहिले के हो भनेदेखि सार्क जस्तो क्षेत्रीय सङ्गठन थियो नि त हामीसँग होइन, त्यो कति कमजोर भएर बसिराखेको छ अहिले।
तर केही गर्न सकेन नेपालले, नेपाल अध्यक्ष हुँदा पनि केही गर्न सकेन, सार्कलाई अगाडि बढाउन सकेन।
मतलब क्षेत्रीय सङ्गठन हो, त्यही भएर क्षेत्रीय सङ्गठनहरूलाई बलियो बनाउनुपर्छ, चलायमान बनाउनुपर्छ। किनभने छिमेकी पहिला, हाम्रो पनि प्राथमिकता छिमेकी पहिला हो नि त, त्यो भएर छिमेकी पहिला हुनुपर्छ र छिमेकीसँगको सम्बन्ध सन्तुलन हुनुपर्छ भनेर नेपालले सिक्ने कुरा हो। अब हामीले भोलि उदाहरण दिउँ न, एउटा छिमेकीसँग हामीले लडाइँ गऱ्यौँ, झगडा गऱ्यौँ, लडाइँ त के गर्थ्यौँ र हामी झगडा गऱ्यौँ, अर्को कहाँ कहाँको देशले हामीलाई आएर सपोर्ट गर्छ, त्यसकारण हामी योसँग चाहिँ लडाइँ झगडा गर्छौँ भनेर बस्नु भएन। छिमेकीसँगको सम्बन्धलाई सन्तुलित राख्नु पर्यो, राम्रो राख्नु पर्यो, सौहार्दपूर्ण राख्नु पर्यो, विश्वासमा लिनु पर्यो भनेर सिकाउँछ जस्तो मलाई लाग्छ।
जस्तो अमेरिका र युक्रेनका राष्ट्रपतिहरूको बिचको वारको सङ्केत के हो त? एक आपसमा छ नि,
स्रोतमाथिको कब्जा हो ऋषिजी, स्रोत छ त्यहाँ, स्रोतमा कसले कब्जा गर्ने भन्ने कुरा हो, अनि त्यसपछि कसको शक्ति कति छ र कसले स्रोतलाई कसरी लिन सक्छ भन्ने विषय हो। अब हिजो युक्रेनलाई तिमी लड भनेर सबैले हतियार पनि दियो, सपोर्ट पनि गर्यो।
अमेरिकाले हतियार दियो, सबै कुरा दियो, पैसा दियो,
अब अहिले त्यहाँ स्रोत देऊ मलाई, हिजो मैले सपोर्ट गरेँ त्यसकारण त्यो स्रोतमा म माथि मेरो कब्जा हुनुपर्छ भन्दैछ भनेपछि स्रोतकै लडाइँ त हो नि, स्रोतकै चाख त हो नि।
यसले विश्वयुद्धको सङ्केत पनि गर्छ।
त्यो भएर हामी नेपालको
अब विश्वमा फेरि शान्ति हुन्छ कि युद्ध होला त? तपाईँलाई के लाग्छ?
अलिकति अनिश्चित चाहिँ भएको छ विश्व मानचित्र र कूटनीति हेर्दाखेरि र चाहिँ सुरक्षाको दृष्टिले पनि अलिकति अनिश्चित, विशेष गरिकन कमजोर मुलुकहरू, साना मुलुकहरूले चाहिँ आफ्नो सम्बन्धहरू छिमेकीहरूसँग सुधार गर्नुपर्ने आवश्यकता र त्यसपछि क्षेत्रीय सङ्गठनहरूमा बलियो भएर बस्नुपर्ने आवश्यकता देखाउँछ।
अब एमसिसीकै बारेमा कुरा गरौँ होइन, अमेरिकाको राष्ट्रपति आउने बित्तिकै उहाँले 3 महिनाको लागि चाहिँ एमसिसी रोकिदिनु भयो।
मैले अघि नै भने नि, हामीलाई
नेपाललाई त घाटा हो नि। हेर्नुहोस्,
सुशासनको पाठ पढाउने देशले, हामीलाई स्थिरताको, राजनीतिक स्थिरताको पाठ पढाउने देशले आफ्नो विदेश नीतिमा यति धेरै अस्थिरता देखाउँछ भन्ने कुरा चाहिँ यो एकदम छर्लङ्ग तालले हामीले अहिले देखेका छौँ।
यो परियोजना पनि अल्पत्र पर्यो, अब अगाडि बढ्ने किनभने अनिश्चय भइसक्यो।
सबै कुरा अघिल्लो सरकारले गरेको, अघिल्लो एडमिनिस्ट्रेसनले गरेको, अघिल्लो सरकारले गरेको सबै कुरालाई एकदमै फुल स्टपै लगाइदिने खालको जुन देखिन्छ, त्यसले चाहिँ वैदेशिक नीति भनेको यस्तो धेरै अस्थिर हुनु हुँदैन जस्तो हामीलाई लाग्थ्यो, तर ठुलो देशहरूको झन् धेरै अस्थिर हुँदो रहेछ। त्यो हिसाबमा तपाईँले नेपाल कमजोर छ भन्नुभयो, मलाई त हाम्रो वैदेशिक नीति त धेरै स्थिर छ भन्छु।
अमेरिकाभन्दा पनि हाम्रो स्थिर छ, भारतभन्दा पनि हाम्रो स्थिर छ।
स्थिर छ परराष्ट्र नीति चाहिँ हाम्रो स्थिर नै छ। हामीले त्यो अनुसार काम गऱ्यौँ गरेनौँ, एक्ट गऱ्यौँ गरेनौँ, त्यो अर्को कुरा हो। तर नीतिमा त्यस्तो धेरै, हिजो अब प्रचण्ड आउँदा एउटा नीति, देउबा आउँदा एउटा नीति, अहिले केपी ओली आउँदा अर्को नीति मैले देख्दिनँ। यो अहिलेको जुन परराष्ट्र नीति छ, प्रदीप गेवालीज्यू परराष्ट्र मन्त्री हुँदाखेरि आएको नीति हो, त्यसमा एकदमै धेरै फरक भएको मैले देखेको छैन। त्यो हिसाबमा हामी परराष्ट्र नीतिमा बरु स्थिर छौँ। अहिलेको अब शक्तिशाली देशहरू चाहिँ बरु स्थिर रहेन रहेछन् कि क्या हो जस्तो लाग्छ। अब एमसिसीको कुरा गर्नुभयो, एमसिसीमा चाहिँ मलाई कस्तो लाग्छ भने अहिले 3 महिना त उहाँहरूले अब सबै बिग परियोजनाहरू, ठुलो परियोजनाहरूलाई चाहिँ पर्ख, हेर, एसेस गर, नेपाल के अमेरिकाको फाइदामा छ कि छैन हेर भनेर गरिराख्नु भएको छ होइन। तर हामी डराउनु पर्ने, हामी साह्रै चिन्तित हुने भन्दाखेरि पनि जुन परियोजना हाम्रो लागि भनेर हामीले सुरु गरेका हौँ, त्यसमा महत्त्वपूर्ण बाटो बनाउने र विद्युतको ट्रान्समिसन लाइन बनाउने कुरा हो।
होइन, तामझामका साथ नेपालले सुरु गर्यो नि त,
सुरु गर्यो तामझामको साथ सुरु हामी आफ्नै पैसाले गर्नुपर्ने थियो, एमसिसीबाट ग्रान्ट आएर गऱ्यौँ। अब एमसिसीको ग्रान्ट रोकियो भने पनि हामी आफ्नै पैसाले गर्नुपर्छ।
गर्न सकिन्छ। त्यो पैसा कहाँबाट जुटाउने?
गर्न सकिन्छ, किन नसकिने? हामीले यति धेरै त्यो अब कहाँबाट जुटाउने त दुईवटा कुरा छ।
खोइ पैसा
हामीले एउटा त हाम्रो आन्तरिक स्रोत नै पनि हामीले प्रयोग गरेका छैनौँ, विकास खर्च एकदमै शून्य छ, त्यस्तो राम्रो प्रोजेक्ट बनेको छ, अलरेडी कामहरू सुरु भइसकेको छ भने हाम्रो त्यो फ्रिज भइराखेको विकास खर्चलाई त्यहाँ लगेर लगाउनु पर्यो। प्राथमिकीकरणको कुरा हो। हामीले अगाडि नै अहिले नै 119 कति अर्ब त हामीले चाहिँ के 119 कति मिलियन त हामीले खर्च गरिसक्यौँ भन्ने कुरा आएको छ नि त। त्यसले गर्दाखेरि त्यो चाहिँ रोक्नु हुँदैन जस्तो मलाई लाग्छ। किनभने त्यो भनेको एउटा कस्तो हो भने दुईवटा कुरा देखाउँछ क्या त्यसले। एउटा चाहिँ विदेशीले दिँदा दिन्छु भन्यो, कमिटमेन्ट दिएन भनेदेखि ठ्याक्कै बन्द गऱ्यौँ भनेदेखि हामी एकदमै परनिर्भर रहेछौँ भन्ने सन्देश पनि जान्छ होइन। अर्को कुरा चाहिँ त्यो प्रोजेक्ट भनेको हाम्रो प्राथमिकताको कुरा हो के, हाम्रो प्राथमिकताको प्रोजेक्ट हो।
नेपालको प्राथमिकता हो। तर तपाईँ त आइएनजिओमा काम गरेको मान्छे, अनुभवी मान्छे, राष्ट्रिय योजनामा बसेर काम गरेको मान्छे, र आज एमसिसी र युएसआइडीको परियोजनाको कुरा गर्दाखेरि अमेरिकाले त खारेजै गर्यो, त्यसले नेपाललाई त असर पार्यो नि त, खारेजै गर्यो नि त।
त्यो त अब त्यो उहाँहरूको त्यो युएसएडलाई बन्द गर्ने सुरु गर्ने त्यो उहाँहरूको आन्तरिक विषय पर्यो, तर यसले केही असर पार्छ।
तर नेपालमा त धेरै मान्छे आत्मनिर्भर थिए नि त, काम गर्थे,
त्यसलाई अब आत्मनिर्भर भन्दा नि जागिर खान्थे,
10,000 मान्छेको रोजगारी गयो, तथ्याङ्क बाहिर आइरहेछ।
रोजगारी गयो, तर त्यसले एउटा हामीलाई लेसन पनि सिकाएको छ नि, हामी अलि धेरै परनिर्भर हुँदै रहेछौँ, अब चाहिँ हामी आफै काम गर्नुपर्छ, अब साह्रै धेरै परनिर्भरता हुनु हुँदैन भन्ने लेसन पनि सिकाउँछ। दुई तिनवटा कुरा चाहिँ यसले अलिकति हामीलाई बाछिटा भन्छु नि मैले। अब बाछिटामा चाहिँ कस्तो छ भने विश्व स्वास्थ्य सङ्गठनबाट हात निकाल्यो, जसले गर्दाखेरि हाम्रा केही स्वास्थ्यका चाहिँ उपलब्धिहरूलाई अलिक खतरा हुने हो कि त्यो त्यहाँ सहयोग आएन भने भन्ने कुरा छ। जलवायु परिवर्तनबाट हात निकाल्दाखेरि, अमेरिकाले हात निकाल्दाखेरि त्यसको बाछिटा नेपालमा हामी जलवायु परिवर्तनले एकदमै धेरै प्रभावित मुलुकमा पर्छौँ नि त, त्यो भएर चाहिँ हामीलाई केही अप्ठ्यारो पर्छ भन्ने कुरा छ। त्यस्तै अब शिक्षाका केही परियोजनाहरू थिए, त्यसमा अलिकति अप्ठ्यारो पर्छ कि भन्ने छ। तर त्यो अप्ठ्यारो पर्छ कि भनेर दुईवटा अप्सन पनि देख्छु कि मैले। एउटा अप्सन भनेको त हामीले आफ्नो आन्तरिक स्रोतलाई नै परिचालन गरेर शिक्षा र स्वास्थ्य जस्तो विषयहरूमा चाहिँ जे काम गरिराखेका छौँ त्यसलाई अगाडि बढाउनु पर्ने हुन्छ। रिप्राथमिकरण, प्रायोरिटाइजेसन फेरि गर्नुपर्छ, त्यो जरुरी छ। र दोस्रो कुरा त यसले फेरि के पनि देखाउँछ भने अरू दाताहरू आउने ठाउँ पनि हुन्छ नि त। अमेरिकाले हात झिक्यो, युएसएड बन्द भयो त त्यस्तै खालको काम गर्ने। अब जस्तो जलवायु परिवर्तनमा चाइना इन्ट्रेस्टेड छ भने चाइनाले सपोर्ट गर्न सक्ला नि त। हामी त अब हामीले आफ्नो स्रोत पनि लगाउने, प्राथमिकीकरणमा राख्ने, नपुगेको कुरा अरू दातासँग माग्ने, सिम्पल छ।
चाइनाले समर्थन गर्नु छ जलवायु परिवर्तन, युएसएड रोकिँदैमा नेपाललाई केही फरक पर्दैन।
अब फरक पर्नु हुँदैन। कसैको कुनै देशले सहयोग ग्रान्टको रूपमा सहयोग दिइराखेको थियो, दिन्न भन्न उसको अधिकारको कुरा हो, उसले दिन्न भन्न पाउँछ। अनि हामीले पनि लिन्न भन्न पाउँथ्यौँ, लिन्न भन्न भनेर लिइराखेका थियौँ। अब दिन्न भनेपछि ल ठिक छ, हिजो अस्ति जति सहयोग गऱ्यौँ त्यसको लागि धन्यवाद भन्ने हो। हामी आफूले प्राथमिकीकरण गर्ने हो, हामी आफूले दाता नै चाहिन्छ भने अर्को दाता खोज्ने हो।
डाक्टर विमला पौडेल राईजी, मेरो प्रश्न सीमा विवादको कुरा आउँछ। नेपाल भारत सम्बन्धको कुरा गर्दा, नेपाल चीन सम्बन्धको कुरा गर्दाखेरि चीनसँग पनि हाम्रो कतिपय ठाउँमा अझै पनि सीमा विवाद छ भनेर भन्छन् मान्छेहरूले। बुद्धिनारायण श्रेष्ठले भन्नुभएको छ चीनसँग पनि हाम्रो सीमा विवाद छ, भारतसँग पनि सीमा विवाद छ। तर खोइ त दीर्घकालीन समाधानका उपायहरू, खोइ त हामी वार्तामा बसेर समस्याको समाधान खोजेको
यस्तो छ, सीमा विवाद मात्रै होइन, हामीसँग अरू पनि कतिपय कुराहरू छिमेकीहरूसँग सुल्झाउनु पर्ने विषयहरू छन्, सन्धि सम्झौताका कुराहरू पनि छन्, जसबाट सीमाको एउटा पाटो त सन्धि सम्झौताका कुराहरू पनि हुन् हिजोका, होइन। अब इपिजीको प्रतिवेदन अब एउटा छिमेकीले बुझ्न चाहेको छैन, त्यसको कारणले पनि हामी यसमा अगाडि बढ्न सकिरहेका छैनौँ। तर यस्ता विषयहरू चाहिँ हामी पब्लिकले, मिडियाले धेरै हल्ला गर्ने विषयभन्दा पनि महत्त्वपूर्ण चाहिँ कूटनीतिक रूपमा कूटनीतिक संयन्त्रहरू परिचालन गरेरै गर्नुपर्छ। र परराष्ट्र मन्त्रालयभित्र भारत र नेपालको परराष्ट्र विदहरूको बिचको संयन्त्रलाई नै परिचालन गर्नुपर्छ। त्यस्तै गरिकन चाइना र नेपाल बिचको परराष्ट्र भित्र रहेका कूटनीतिक संयन्त्रहरूलाई नै परिचालन गर्नुपर्छ।
होइन। जीवनबहादुर साईकै नेतृत्वमा एउटा कार्यदल बनाएको थियो,
हो नि त थियो। अब मैले त त्यति बेला भनेको पनि हो,
उहाँले चीनसँग पनि सीमा विवाद छ भनेर भन्नुभयो। कर्णाली प्रदेशको मुख्यमन्त्री भइसक्नु भएको व्यक्ति।
त्यो अब सकेसम्म त्यो प्रतिवेदन हामीले बुझेर त्यसको रेकमेन्डेसन्स हेरेर अनि कति आफूले पालन गर्न सकिन्छ कति सकिँदैन त्यो चाहिँ दुईटा प्रधानमन्त्री बसेर छलफल गरेर निर्णय गर्नुपर्ने हो। तर त्यो चाहिँ प्रतिवेदनै हामीले बुझ्न पाएका छैनौँ, दुईटै प्रधानमन्त्रीले एकैचोटि बुझ्ने भनेको रहेछ। त्यसले गर्दाखेरि भारतको अलिकति चाहिँ नबुझ्ने चाहना भएको भन्ने पनि बुझियो, होइन। त्यो कारणले अलिकति पछाडि परेको हो। तर मलाई कस्तो लाग्छ भने यस्ता कुराहरू चाहिँ संवादबाट, कूटनीतिक माध्यमबाट नै समाधान गर्नुपर्छ। हामीले हल्ला गरेर त्यो चाहिँ झन् बिग्रिन्छ जस्तो लाग्छ मलाई।
त्यसो भए कूटनीतिक नियोगमा जसरी तपाईँले नियुक्ति गर्नुहुन्छ नि, राजदूत बनाउनुहुन्छ नि, पार्टीको कार्यकर्ता बनाउनुहुन्छ, नातेदार बनाउनुहुन्छ, आफ्नो उपचार गर्ने मान्छेलाई बनाउनुहुन्छ, आफ्नो दाँत झिक्ने मान्छेलाई, आफ्ना डक्टरहरूलाई, आफ्ना आसेपासेहरूलाई राजदूत बनाउनुहुन्छ।
हजुर,
तपाईँले इतिहास हेर्नुहोस् न, राजदूत भनेको त दिग्गज हुनु पर्यो, डिप्लोमेसीमा एकदम पोख्त भएको मान्छे हुनु पर्यो, क्षमतावान मान्छे हुनु पर्यो।
तपाईँले एकदम महत्त्वपूर्ण कुरा उठाउनु भएको छ ऋषिजी, होइन। यसमा चाहिँ कस्तो छ भने यो यसमा राजनीतिक दलहरूले राजनीतिक नेतृत्वलाई पठाउनु नराम्रो होइन, आसेपासे पनि बलिया छन् भन्ने बनाउँदा हुन्छ, तर के भने राजदूत कस्तो मान्छे बन्न सक्छ भन्ने कुराको एउटा चाहिँ क्राइटेरिया बनाउनुपर्छ।
तपाईँहरू चुक्नु भएको छ क्या?
अनि त्यो सूचकमा पारङ्गत भएका छन् भने आसेपासे आफ्ना आफ्ना नातेदारै पनि एकदमै धेरै राम्रा छन् भनेदेखि त बनाउँदा हुन्छ के, तर दक्षता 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 महत्त्वपूर्ण हो।
सकेसम्म नबनाउँदा राम्रो हुन्छ, आफन्तहरूलाई नबनाउँदा राम्रो हुन्छ। जस्तो भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले अथवा चीनको राष्ट्रपति सी जिनपिङले नेपालमा राजदूत पठाउँदाखेरि उहाँले त क्राइटेरिया बनाउनुहुन्छ कस्तो मान्छेलाई पठाउने, डिप्लोमेसीमा छ नि कस्तो किसिमको चाहिँ सम्बन्ध राख्ने क्षमता चाहिँ, दक्षता, अनुभव, अध्ययनशीलता, डिप्लोमेसीमा राम्रोसँग बुझेको, जानेको, अध्ययन गरेको काबिल मान्छे बनाउनु पर्यो नि त राजदूत बनाउनु।
होइन, तपाईँले भन्नुभयो त्यो ठिक हो, त्यो ठिक हो। क्राइटेरिया अनुसार के दक्षता दक्षता हो, दक्षता र अनुभव महत्त्वपूर्ण हो। राजदूत, सुन्नुहोस् न, राजदूत भएर को गयो भन्ने महत्त्वपूर्ण होइन कि कस्तो मान्छे गयो भन्ने महत्त्वपूर्ण हो। कस्तो मान्छे गयो भन्दा चाहिँ दक्षता दक्षता हो।
यहाँ त चुनाव हारेको, मन्त्री भएको मान्छेलाई लगेर थन्क्याइदिन्छ, राजदूत बनाइदिन्छ। कस्तो अवस्था छ क्या देशको?
त्यो तपाईँले भन्नुभयो ठिक हो। राजदूत
काम नलाग्ने मान्छेलाई राजदूत बनाएको छ कतिपय देशमा।
नियुक्तिमा चाहिँ हामीले
राजदूतावासमा गएर बस्ने, खाने, गफ गर्ने।
होइन, त्यस्तो सबैलाई त्यसो भन्न पनि मिलेन, सबैजना असक्षम छन् भन्न पनि मिल्दैन ऋषिजी। राम्रा मान्छेहरू पनि जानुभएको छ, राम्रो काम पनि भएको छ,
अब तपाईँकै पार्टी अध्यक्ष देशको प्रधानमन्त्री हुनुहुन्छ, उहाँले चीनमा कसलाई राजदूत बनाउनु भयो सबैलाई थाहा छ,
तर उहाँ एकदम दक्ष मान्छे हुनुहुन्छ होला नि त, होइन?
खोइ परिणाम आएको छैन।
परिणाम त अब केले नाप्ने हो त्यो परिणाम भन्ने कुरा पनि हो। उहाँले अब चीनमै
शेरबहादुर देउवाले, डाक्टर आरजु देउवाले जर्मनीमा कसलाई राजदूत बनाउनु भयो सबैलाई थाहा छ।
होइन, आफ्नो मान्छे बनाउनु भयो अथवा चाहिँ आफ्ना आफूले चिनेका बनाउनु भयो भन्ने कुरा
सबैलाई थाहा छ क्या, सबैले नारी छामेका छन्, हेरेका छन् क्या तपाईँहरूको गतिविधि। जनता चुप लागेर बस्दैन डाक्टर साहब।
त्योभन्दा महत्त्वपूर्ण मलाई चाहिँ के लाग्छ भनेदेखि दक्ष मान्छेलाई पठाइयो कि पठाइएन भन्ने चाहिँ महत्त्वपूर्ण हो। त्यसमा चाहिँ कमेन्ट गर्नुपर्छ। को मान्छे पठाउनु भयो भन्दाखेरि पनि कस्तो मान्छे पठाउनु भयो भन्नेमा कमेन्ट गरौँ न, र त्यसपछि त्यसलाई चाहिँ सुधार गरौँ कि हामीले पनि कस्तो भने राम्रा कुराहरूलाई राम्रो भएको छ भन्नु पर्यो, चाकडी गर्नेलाई राजदूत बनाउनु हुँदैन।
होइन, चाकरीबादलाई राजदूत नबनाऊ क्या। नेताहरूको घरमा जाने तपाईँले गरेर ठिक छ,
तपाईँले भनेमा म एकदम एग्री गर्छु नि, त्यो त चाकडी गरेको भरमा कसैलाई राजदूत बनाउनु हुँदैन, दक्षता हेरेर गर्नुपर्छ।
कसैको उपचार गरेको भरमा पनि राजदूत बनाउनु भएन क्या।
त्यो भएर तर अहिले जो जो राजदूत भएर जानुभएको छ सबैजना अदक्ष छन्, असक्षम छन् भन्न पनि मिलेन। उहाँहरूले आफूले गरेको कामको परिणामलाई हेरेर नै हामीले चाहिँ भन्नुपर्छ।
होइन, एउटा मापदण्ड बनाऊ न, राजदूत भनेको कस्तो व्यक्तिलाई बनाउने?
ठिक हो, मापदण्ड बनाउनुपर्छ। मापदण्ड मेरो विचारमा मापदण्ड छ पनि, मापदण्ड बनेको पनि छ, तर त्यसलाई कति फलो गऱ्यौँ भन्ने महत्त्वपूर्ण हो।
अब चुनाव हारेको मान्छे, मन्त्री भइसकेको मान्छे राजदूत बनाएर जान्छन्, त्यो ठिक हो त?
होइन, त्यो त हामी मान्छु ठिक होइन, तर के हो भनेदेखि एउटै मान्छे फेरि यस्तो पनि हुन्छ क्या, एउटा ठाउँमा चुनाव हार्यो भनेर त्यो चुनाव हार्यो भनेर अर्को पोजिसन, एउटा पोजिसनमा चुनाव हार्यो भनेर अर्को पोजिसनमा त्यो फिट हुँदैन भन्ने कुरा त होइन, फिट हुन्छ।
जनताबाट अस्वीकार भएको मान्छेलाई सकेसम्म नेतृत्वले ठाउँ दिनु हुँदैन, कि त चुनावमा जानु भएन।
होइन, राजदूत यस्तो जनताबाट चाहिँ नछानिएको भनेको एउटा पोजिसनको लागि छानिएन होला, सांसद हुनको लागि योग्य थिएन होला, राजदूत हुन योग्य थियो होला नि त। तर के हो भने राजदूत भएर जाने मान्छेको क्राइटेरिया के हुने, दक्षताको सूचक के हुने, मापदण्ड के हुने, त्यो बनाउनुपर्छ र त्यो फलो गर्नुपर्छ। मापदण्ड छ, फलो भएको छैन भनौँ, त्यति चाहिँ गरौँ।
देशमा अहिले जुन किसिमको गतिविधि भइराखेको छ, काङ्ग्रेस एमाले गठबन्धन सरकारप्रति असन्तुष्टि बढिराखेको छ, हरेक क्षेत्रका मान्छेहरू सन्तुष्ट छैनन्, विकास भएको छैन, भ्रष्टाचार अन्त्य भएको छैन, सुशासनको प्रत्यारोपण जनताले गर्न पाएको छैन, रोजगारी हामीले दिन सकेका छैनौँ।
के को उदाहरण
कुन अवस्थामा छ क्या नेपाल?
होइन, यस्तो छ। अब यो हाम्रो यो एक दशकभन्दा बढी नै भयो यस्तो खालको चाहिँ अलिकति हामीले विकासमा जति फड्को मार्छौँ भन्यौँ त्यति फड्को मार्न नसकेको अवस्था चाहिँ अहिले तुरुन्तै आएको अवस्था होइन।
राजनीतिक स्थायित्व र विकास र समृद्धि आज हाम्रो एजेन्डा होइन भने।
अहिले जे परिणाम हामीले देखिराखेका छौँ, जे खालको फ्रस्ट्रेसन तपाईँले अहिले पोखिराख्नु भएको छ, यो फ्रस्ट्रेसन जुन चाहिँ जनताबाट पनि आइरहेको छ बारम्बार, यो कुरा चाहिँ आजको उपज होइन के, यो चाहिँ अब करिब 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 10 वर्ष, करिब 10 वर्ष।
तर 10 वर्षमा केपी शर्मा ओली 5 वर्ष त प्रधानमन्त्री बन्नुभयो नि त, 72 सालदेखि अहिलेसम्म केपी शर्मा ओलीले पनि त चमत्कार त गर्न सक्नु भएन, डेलिभरी दिन त सक्नु भएन।
तर तपाईँलाई थाहा छँदैछ नि ऋषिजी, उहाँ कस्तो खालको कस्तो अवस्थामा चाहिँ गुज्रिनु भयो भन्ने कुरा त तपाईँलाई थाहा पनि छ, त्यसलाई धेरै नदोहोऱ्याउँ। तर के चाहिँ हो भनेदेखि फ्रिक्वेन्ट रूपमा हाम्रो सरकारहरू परिवर्तन भइराखेका छन्। त्यो सरकार परिवर्तन हुँदाखेरिका प्राथमिकता नै परिवर्तन त मैले भन्दिनँ, तर अलमल चाहिँ धेरै भएको छ।
त्यसो विकासको मोडलमा हामी चुकेका छौँ, किनभने तपाईँले विकासलाई हेर्नु भएको छ, गहिराइमा गएर अध्ययन गर्नु भएको छ।
हामीले जति काम गर्नुपर्ने त्यति काम गर्न नसकेको चाहिँ हो।
त्यो मोडल हाम्रो आज कमजोर हो, हामीले बनाउन नसकेको मार्गचित्र देश बनाउने।
विकासको मोडलै कमजोर भन्दा पनि हाम्रो प्रभावकारितामा प्रश्न छ, हाम्रो व्यवस्थापनको क्षमतामा प्रश्न छ, अनि हामीले काम गर्न सक्ने त्यो जाँगर हुन्छ नि, इन्थुजियाजम भन्छौँ हामीले के, जे काम पनि यो मेरो काम हो, यो मैले गर्छु भन्ने जवाफदेहिता, त्यसमा प्रश्न छ ऋषिजी।
जस्तो अर्थतन्त्रको कुरा ग्रे लिस्टमा नेपाल पऱ्यो, हेर्नुहोस् त कुन अवस्थामा छ नेपाल आज।
तर अब त्यो ग्रे लिस्टमा परेको विषय पनि अहिले पर्यो, पहिला पनि थियो, अब त्यो अहिले पर्यो होइन ग्रे लिस्टमा बिचमा उक्लिएर। अब अहिले पनि कस्तो छ भने यो काङ्ग्रेस र एमालेको सरकार आएकै कारणले त्यो ग्रे लिस्टमा पर्या होइन कि, त्यसको इन्डिकेटर त अगाडिदेखि नै आउँछ नि त।
तर सम्बन्ध र सम्पर्क हेर्नु न, आतङ्कवादसँगको नेपालको सम्बन्ध, सम्पत्ति शुद्धिकरणसँग नेपालको सम्बन्ध, ब्ल्याक मनीलाई आज हामीले चाहिँ व्हाइट बनाइरहेछौँ।
परिणाम अहिले देखियो, परिणाम अहिले देखियो होइन, सुधार गर्नुपर्छ कानुन, त्यो सुधार गर्नुपर्छ। एउटा अप्ठ्यारो पनि के रहेछ भने नि ऋषिजी, अहिले
प्रश्न त उठेको छ नि त, सम्पत्ति शुद्धिकरणमा तपाईँहरूको छ नि सम्पत्ति कति छ भन्ने कुरा थाहा हुनु पर्यो जनतालाई,
हो यस्तो रहेछ ऋषिजी, अब प्रधानमन्त्रीमा त्यो हुटहुटी गर्छु भन्ने हुटहुटी छ, हुटहुटी नभएको पनि होइन, सबै मन्त्रीहरूमा पनि त्यो हुटहुटीहरू देखिन्छ।
सम्पत्ति छानबिन हुनु पर्यो।
तर हाम्रो कस्तो भइदियो भनेदेखि राजनीतिक दलहरूमा, जुनसुकै राजनीतिक दलमा पनि कस्तो भइदियो भने देशको आवश्यकता र देशको विकासको प्राथमिकतालाई केन्द्रमा राखेर निर्णय गर्नुभन्दा पनि हाम्रो इगोको लडाइँ हुन्छ कि राजनीतिक दलहरू बिचमा इगोको लडाइँ हुँदाखेरि अब अहिले कति अध्यादेशहरू हेर्नुहोस् न, यो हामीले काम गर्न अप्ठ्यारो भयो, यो कुराहरू चाहिँ फुकायो भने व्यापार व्यवसाय राम्रो हुन्छ, उद्योग धन्दा राम्रो हुन्छ, त्यो भएर यी कुराहरूलाई चाहिँ फुकाउँ भनेर सरकारले अध्यादेश ल्यायो, त्यही अध्यादेश पास गर्नको लागि हम्मे हम्मे परिरहेको अवस्था छ। किनभने राजनीतिक दलहरूले यो अध्यादेश ल्याउँदाखेरि काम गर्न कति सहज हुन्छ भनेर हेर्दैनन्।
होइन, अध्यादेश ल्याउनुभन्दा पहिला छलफल गरे भए हुन्थ्यो नि त, प्रधानमन्त्री पनि छलफल गरे भए हुन्थ्यो, विपक्षी गठबन्धनलाई बोलाएर।
कसले ल्यायो र हुन्थ्यो, त्यो पनि हुन्थ्यो, तपाईँले भन्नुभयो ठिक हो, त्यो पनि हुन्थ्यो।
राजनीतिक नेतृत्व दूरदर्शी हुनु पर्यो नि।
त्यो मैले भनिहालेँ नि, राजनीतिक
राष्ट्रिय सभामा आफ्नो अल्पमतमा सरकार छ भन्ने कुरा प्रधानमन्त्रीलाई थाहा हुँदा हुँदै विपक्षलाई चाहिँ नसोधिकन अध्यादेश ल्याउने त।
दुईटा कुरा। अब प्रोसिड्योरको हिसाबले हेर्दाखेरि यो राष्ट्रिय हितको विषयमा विकासको सन्दर्भमा कुरा गर्दाखेरि जस्तो खालको नीति बनाए पनि अध्यादेश ल्याए पनि सम्पूर्ण राजनीतिक दलहरूसँग छलफल गरेर कम्तीमा अलायन्समा भएका दलहरूसँगको चाहिँ सहमतिमा ल्याएको भए हुन्थ्यो भन्ने एउटा भयो। अर्को चाहिँ अब सरकारको आफ्नो अधिकार प्रयोग गरेर अध्यादेश आइसकेपछि राजनीतिक दलहरूले पनि यो चाहिँ प्रधानमन्त्रीको इन्ट्रेस्ट हो अथवा विकासको इन्ट्रेस्ट हो, विकासको लागि हो वा प्रधानमन्त्रीको लागि हो, त्यो छुट्याएर के विकासको लागि, यो देशको आर्थिक विकासको लागि यो अध्यादेश महत्त्वपूर्ण छ भन्ने सोचिसकेपछि चाहिँ त्यसमा चाहिँ यो चाहिँ सरकार पक्षले ल्याएको भएर हामी प्रतिपक्षीमा भएकाहरूले विरोध गर्नै पर्छ भन्ने खालको जुन मेन्टालिटी छ नि, त्यो चाहिँ मैले फेरि यसमा मात्रै भनिनँ कि सबैमा त्यो छ। त्यो भएर यो दल त्यो दल त्यो दल भन्दाखेरि पनि देशको आवश्यकता, देशको प्राथमिकतालाई केन्द्रमा राखेर निर्णय गर्ने चाहिँ हाम्रो राजनीतिक दलहरूले गरिदिएदेखि राम्रो हुन्थ्यो जस्तो लाग्छ।
डाक्टर साहब, जस्तो महिलाहरूकै कुरा गर्न चाहन्छु, हाम्रो देशमा महिलाहरू हरेक क्षेत्रमा सक्षम छन्, काम गर्न सक्छन्, तर आज दलहरूले महिलाहरूलाई अधिकारको कुरा एकदम जोडतोडका साथ उठाउँछन् क्या, नारा भाषण, तर क्याबिनेटमा अहिले दुईजना मन्त्री हुनुहुन्छ।
पक्का
अवस्था क्या,
यस्तो छ, तपाईँले भन्नुभएको ठिक हो,
परराष्ट्र मन्त्री आरजु देउवा, शिक्षा मन्त्री विद्या भट्टराई, अरू खोइ क्याबिनेटमा खोइ मन्त्रीहरू खोइ महिला।
तपाईँले भन्नुभएको एकदम एकदम महत्त्वपूर्ण हो। त्यो त तपाईँले मलाई सोधिराख्नु भएको छ, म चाहिँ अरू राजनीतिक दलहरूलाई नै सोध्ने विषय हो यो, होइन? त्यो भएर म तपाईँले भन्नुभएको कुरामा एकदम एग्री गर्छु। तर हामी कहाँबाट आयौँ भनेर हेर्नुपर्छ होला। हिजोको अवस्था भनेको चाहिँ हाम्रो लेस देन 5% है, प्रजातन्त्र देशमा चाहिँ स्थापित हुनुभन्दा अगाडि हाम्रो 5% भन्दा कम चाहिँ महिलाहरूको सहभागिता राजनीतिमा भएकोमा अहिले हामी चाहिँ राम्रो अवस्थामा, साउथ एसियामा त एकदमै राम्रो अवस्थामा छौँ सहभागिताको हिसाबमा, होइन?
अहिले त 51% हुनुपर्छ भन्ने बहस छ नि त महिलाको जनसङ्ख्या आधारले। प्रचण्डले भन्नुभयो 51% महिलाहरू चाहिन्छ हरेक क्षेत्रमा।
अब नीति बनाउने ठाउँमा हाम्रो उपस्थिति एकदम दह्रो छ। मलाई चित्त दुख्ने चाहिँ के हो भने मन्त्री दुईजना भएर त्यो पनि ठिक छ, त्यहाँ पनि एक तिहाई पुर्याउन पाए हुन्थ्यो भन्ने मेरो पनि मन हो।
7वटा प्रदेशमा एउटा क्याबिनेटमा मुख्यमन्त्री छैन,
किनभने महिलासँग र महिला चाहिँ मन्त्री हुँदाखेरिका फाइदा धेरै हुन्छन्, किनभने महिलाले हेर्ने दृष्टिकोण र पुरुषले हेर्ने दृष्टिकोण फरक हुन्छ, महिलासँग भएको सिप र पुरुषसँग भएको सिप फरक हुन्छ, ज्ञान फरक हुन्छ।
7वटै प्रदेशमा
त्यसले गर्दाखेरि महिला र पुरुष दुवैको एउटा चाहिँ सहभागितामा मन्त्रीमण्डल बन्यो भने त्यो मन्त्रीमण्डल अझै समावेशी होला, अझै न्यायिक होला, अझै राम्रो होला, अझै प्रभावकारी होला। त्यो तपाईँको सदाशयतामा म पनि पूर्ण रूपमा सहमत छु, होइन?
होइन, समावेशी भएन क्या, पार्टीमै समावेश छैन।
समावेशी भएन त्यो म एकदम एग्री गर्छु कि।
एमालेमा आज कतिजना महिला छन्, उपाध्यक्ष, महासचिव, सचिव।
तर ऋषिजी तपाईँले अर्को कुरा चाहिँ भन्नु भएन क्या, अर्को कुरा के भन्नु भएन भने जुनमा मलाई चित्त दुखाइ चाहिँ के छ भनेदेखि यो देशमा प्रजातन्त्र ल्याउनको लागि महिलाहरू एकदमै भूमिगत कालदेखि नै लडेका हुन् नि त, होइन? महिलाहरू बिना त यो देशमा त पुरुषहरूले मात्रै त प्रजातन्त्र ल्याएका होइनन् होला, लोकतन्त्र गणतन्त्र आएको होइन होला। महिलाहरू त्यति धेरै लडेर ल्याए। सहभागिताको रूपमा अहिले अब करिब 40% सहभागिता हाम्रो चाहिँ स्थानीय तहमा, वडाको तहमा सुनिश्चित भएको छ, होइन? त्यसपछि 50%मा चाहिँ हाम्रो लगभग 50%मा अहिले मेयर उपमेयरहरू हुनुहुन्छ महिलाहरू, केही कम गठबन्धनको हिसाबले भए तापनि। अब अहिले प्रदेशमा र सङ्घमा नीति निर्माणको तहमा महिलाहरूको 33% सहभागिता छ। यो त राम्रो हो कि, तर यति भइसकेपछि समग्र महिलाले सुन्नुहोस् न, सुन्नुहोस्, मेरो इस्यु चाहिँ के हो भने नि, महिलाहरू सहभागी त भए, कानुन बनाउने ठाउँमा सहभागी भए, मन्त्री नै भए, तर आम महिलाहरूको जीवनमा परिवर्तन आयो कि आएन भन्ने चाहिँ प्रश्न हो कि।
होइन, पार्टीमा पनि महिलाहरूको उपस्थिति कमजोर छ। डाक्टर साहब, डाक्टर विमला राई पौडेल,
हामी विमला राई पौडेल परराष्ट्र मन्त्री भयो, विमला राई पौडेल 6 वर्ष सांसद बन्यो, महिलाहरूको हितमा मैले के काम गरेँ भन्ने चाहिँ महत्त्वपूर्ण हो। त्यो भएर हामीले चाहिँ अब त्यो तरिकाले हेर्नु पर्यो कि महिला हिंसा घट्यो कि घटेन, होइन? महिलाहरूको चाहिँ उत्पादनमा चाहिँ पहुँच बढ्यो कि बढेन, होइन?
होइन महिला हिंसा त घटाएको छैन, विभेद त छ, समावेशीको कुरा गरे पनि समाजमा पार्टीमा प्रतिनिधित्व पनि भएको छैन,
त्यही अब अहिले पनि महिलाहरू चाहिँ अब अहिले पनि हामी चाहिँ अब महिला हिंसाको विषयमा, बलात्कारका विषयमा हामी अहिले पनि कुरा गरिराखेका छौँ, घटनाहरू बढेका छन्।
झन् घटनाहरू बढिरहेछ।
त्यो हिसाबमा चिन्तित हुनुपर्ने चाहिँ त्यहाँ हो। त्यहाँ चाहिँ के हो भने महिलाहरूको राजनीतिमा सहभागिता बढ्यो, त्यही अनुसार महिला मैत्री कामहरू भएका छन् कि छैनन्, परिणाम चाहिँ समस्त महिलाको जीवनयापनमा त्यो देखिएको छ कि छैन, त्यहाँ चिन्ता हुनुपर्छ र त्यहाँ खबरदारी हुनुपर्छ।
तर महिलाहरूको कुरा गर्दाखेरि अब तपाईँको पार्टी नेपाल कम्युनिस्ट पार्टी एमाले कुरा गर्न चाहन्छु। महिलाहरूले बोल्दैमा पार्टीले कारवाही गर्छ क्या? हेर्नु त कस्तो अवस्था छ।
महिलाले बोल्दैमा पुरुषले बोल्दाखेरि पनि
बिन्दा पाण्डे, उषा किरण तिमिल्सिनालाई पार्टीले निलम्बन गर्यो, कारवाही गर्यो क्या। तपाईँको पार्टीभित्र लोकतन्त्र छैन, बोल्न नपाउने। हामीले ल्याएको लोकतन्त्र भनेको बोल्न पाउनको लागि होइन, अभिव्यक्ति स्वतन्त्रताको लागि होइन।
बोल्न पाइन्छ होइन, बोल्न पाइन्छ, एकदमै राम्रोसँग लेख्न पनि पाइन्छ, बोल्न पनि पाइन्छ।
लेख्न पाइँदैन। मदन भण्डारीको जनताको बहुदलीय जनवारले त झन् वैचारिक बहस गर्न पाउँछ, लेख्न पाउँछ, बोल्न पाउँछ भनेर तपाईँको पार्टीभित्रको इन्टरनल डेमोक्रेसीलाई साथ दिएको हो नि त, होइन र?
तर त्यसलाई चाहिँ कसरी हेर्नु पर्यो भने महिलालाई भन्दाखेरि पनि त्यो एकदम दुःखद हो। पहिलो कुरा त एकदमै दुःखद हो, होइन, हो, एकदमै दुःखद हो होइन, त्यो त अब मनमा लाग्यो लेख्ने कुरा छँदैछ।
तपाईँले लेख्नु भएको थियो, स्टार लेख्नु भएको थियो, तपाईँमाथि नि खन्ने मान्छेले किन लेखे विमला पौडेलले भनेर।
तर के हो भनेदेखि महिलामाथि भएको भन्दा महिलालाई पनि पुरुषलाई पनि दुइटैलाई भएको छ, त्यही भएर लिङ्गलाई राखेर त्यसलाई नहेरौँ, त्यसलाई चाहिँ होइन। एउटा कुरा के हो भने जनताको बहुदलीय जनवाद भनेर जुन मदन भण्डारीले प्रतिपादित गर्नुभएको छ त्यसमा चाहिँ पार्टीभित्र आन्तरिक लोकतन्त्रको ठुलो स्पेस छ, हो, आन्तरिक लोकतन्त्रको ठुलो स्पेस छ, त्यो भएर त्यसलाई चाहिँ हामी सबैले बचाउनुपर्छ।
आन्तरिक लोकतन्त्र छ भने,
म त्यति मात्रै भन्छु अहिले।
तर अहिले आन्तरिक लोकतन्त्र छैन एमालेमा।
आन्तरिक लोकतन्त्र छैन भन्दाखेरि होइन, आन्तरिक लोकतन्त्र छैन भन्दाखेरि पनि यदि खुम्चिँदै गएको हामीले महसुस गऱ्यौँ भनेदेखि त्यसमा आवाज उठाउनुपर्छ।
त्यो कुरा क्लियरली भन्नुपर्छ क्या तपाईँ जस्तो नेत्रीले, क्लियर कट राख्नुहोस् न आफ्नो विचार।
आन्तरिक लोकतन्त्र चाहिँ सुदृढ बनाउनुपर्छ जब जसलाई यदि मान्ने हो भने। म अहिले त्यति मात्रै भन्छु।
अब नेपालमा विद्यादेवी भण्डारी दुई पटक राष्ट्रपति बन्नुभयो, अब उहाँ फेरि पनि सक्रिय राजनीतिमा आउने चर्चा सुरु भएको छ। एमाले उहाँलाई स्पेस दिन्छ?
स्पेस दिने नदिने भन्दा पनि यसमा मैले यसमा तपाईँलाई पहिला पनि आन्सर गरेको छु यही फ्लोरबाट जस्तो मलाई लाग्छ।
ठ्याक्कै तपाईँको मत कता?
राष्ट्रपतिज्यूसँग मैले काम गरेको र मलाई चाहिँ पर्सनल्ली सोध्नुहुन्छ भनेदेखि पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीज्यू राजनीतिमा आउनु यो देशको सौभाग्य हो, पुनः आउनु, किन उहाँ राजनीतिक कार्यकर्ता नै हो, सौभाग्य हो।
पुनः राजनीतिमा आउनु यो देशको लागि सौभाग्य हो। उहाँ राष्ट्रपति बनेर भए पनि जसरी राजनीतिमा
त्यो दक्षताको सुन्नुहोस् है, त्यो मैले दक्षताको हिसाबले भने है, दक्षताको हिसाबले विद्या भण्डारी जस्तो मान्छे, विद्यादेवी भण्डारी जस्तो मान्छे, पूर्व राष्ट्रपति, उहाँ राजनीतिमा पुनः सक्रिय, उहाँ राजनीतिक कर्मी नै हो, राजनीति नै गरेर आउनुभएको हो, राजनीतिक नै व्यक्तित्व हो, राजनीतिक व्यक्तित्व हो।
एमालेको उपाध्यक्ष भइसकेका व्यक्ति हो नि त,
फेरि म सक्रिय राजनीतिमा आउँछु भन्नुभयो र आउनुभयो भने त्यो देशको लागि सौभाग्य हो। तर आउनुहुन्छ कि आउनुहुन्न भन्ने कुरा हामीले हल्ला गर्ने भन्दाखेरि पनि उहाँको आफ्नै चोइस हो। पहिलो कुरा उहाँ आउन चाहनुहुन्छ कि चाहनुहुन्न उहाँको नितान्त व्यक्तिगत, कानुनले छेक्दैन नि त, त्यो भएर नितान्त व्यक्तिगत कुरा हो, त्यो उहाँलाई नै छोडिदिउँ निर्णय गर्न। अनि उहाँले आफूले निर्णय गरिसकेपछि अब पार्टीले स्थान दिन्छ कि दिँदैन, ल्याउँछ कि ल्याउँदैन, त्यो पार्टीको निर्णयलाई छोडिदिउँ, हामीले स्पेकुलेसन नगरौँ।
होइन? विद्यादेवी भण्डारीले इन्ट्रेस्ट देखाइसक्नुभयो त, म राजनीतिमा फर्किन्छु भनेर भनिसक्नुभयो त, विराटनगरमा पुगेर।
अनि चाख त उहाँ राजनीतिक व्यक्तित्व हो, राजनीतिक व्यक्तित्वले राजनीतिमा चाख नदेखाए केमा चाख देखाउँछ त? त्यो त देखाउनुहुन्छ नि।
त्यसपछि एमालेको उपाध्यक्ष बन्न सक्नुहुन्छ, देशको फेरि प्रधानमन्त्री बन्न सक्नुहुन्छ, राष्ट्रपति बनिसकेका व्यक्ति।
तर उहाँ आउनुहुन्छ कि आउनुहुन्न, तर उहाँ त्यो उहाँको चाहनामा भर पर्ने कुरा हो।
ठ्याक्कै
दुईवटा कुरा, उहाँको चाहना र पार्टीको कुरा।
हामी कुरोको चुरोमा जाउँ न।
कुरोको चुरो नै भन्दैछु मैले, आउने नआउने उहाँको व्यक्तिगत निर्णयको कुरा हो पहिलो कुरा। दोस्रो कुरा पार्टीले स्थान दिने नदिने त्यो पार्टीको निर्णयको कुरा हो। त्यो दुइटै कुरामा हामी बोलेर केही अर्थ छैन। तर उहाँ आउनुभयो भने यो देशको लागि सौभाग्य हो, त्यति चाहिँ म भन्छु। किनभने मैले उहाँ जतिको भिजनरी, उहाँ जतिको समावेशी, सबैलाई मिलाएर लैजान सक्ने त्यो खालको नेतृत्व मैले देखेको छैन। त्यो भएर उहाँ आउनुभयो भने म त एकदमै खुसी हुन्छु।
काङ्ग्रेस एमाले गठबन्धन आजको आवश्यकता भन्ने सबैको भनाइ छ भन्छन्, तर यो लङ टाइम जान सक्छ, सर्भाइभ गर्न सक्छ,
हो, स्थायित्वको लागि हो, सरकारको स्थायित्वको लागि हो। गए राम्रो, कम्तीमा
सम्भावना कति छ?
चुनावसम्म गए राम्रो।
पोसिबल
मैले सम्भव देख्छु, जनताको म्यान्डेट पनि त्यही हो। जनताको म्यान्डेट पनि कस्तो भने थोरै सिट जितेर थोरै मत ल्याएर अनि त्यसपछि चाहिँ च्याखे थापेर अर्को कुनै दलसँग चाहिँ मिलेर च्याखे थाप्ने, ढोक्सा थाप्ने के के भन्नुहुन्छ होइन, त्यो थापेर के के थाप्ने हो, त्यो थापेर अनि त्यसपछि चाहिँ रुल गर्ने भन्दा जनताको मतको आधारमा ठुला दुईटा पार्टीले थायी रूपमा सरकार चलाउँछौँ भन्नु, त्यसले नीतिगत स्थायित्वको कुरा पनि गर्छ, कार्यक्रमको स्थायित्वको कुरा पनि गर्छ।
ढोक्सा थाप्ने राजनीतिमा।
त्यो हिसाबमा त्यो राम्रो हो। कम्तीमा चुनावसम्म चाहिँ यो गठबन्धन टिकोस् र चुनावमा चाहिँ गठबन्धन बिना दलहरू स्वतन्त्र रूपमा उठेर चुनाव लड्दिउन् भन्ने चाहिँ मेरो अनुरोध हो।
तपाईँलाई के लाग्छ, एउटा हाउगुची नेपाली राजनीतिमा सुरु भएको छ, पूर्व राजा ज्ञानेन्द्र शाहले प्रजातन्त्र दिवसको अवसरमा जुन अभिव्यक्ति दिनुभयो त्यसलाई लिएर अब राज संस्था फर्कन्छ, राजा आउँछ देशमा, त्यो सम्भावना देख्नुहुन्छ?
त्यो त मैले अहिले तुरुन्तै त देख्दिनँ। तर एउटा कुरा के पनि हो भने हिजो राजा भइसकेको मान्छे अहिले बाहिर बस्नु भएको छ, अब गणतन्त्र आइसकिसक्यो देशमा, राजतन्त्रको अहिलेको रेलिभेन्स मैले देख्दिनँ, त्यो भएर त्यो सम्भावनै छैन। तर उहाँले आफ्नो चाहना एउटा नागरिककै हिसाबले भनौँ न अहिले होइन, उहाँ पूर्व राजा भए पनि अहिले त नागरिकको हैसियतमा हुनुहुन्छ, आफ्नो चाहना राख्नुभयो भन्दैमा यति धेरै हल्ला गर्नुपर्ने जरुरी पनि मलाई जनतालाई आह्वान गर्न पाउनुहुन्छ त।
जनतालाई आह्वान गर्नुभयो नि त,
म विमला राई पौडेलले यहाँ उभिएर मलाई चुनावमा जिताऊ भन्न पाउँछु नि त। जनतालाई आह्वान गर्न उहाँ पनि एउटा नागरिक पाउनुहुन्छ के, उहाँले भोलि राजनीति गर्छु भन्न पाउनुहुन्छ। त्यो उहाँ चाहिँ अब गणतन्त्र आयो भन्दैमा उहाँले चाहिँ चुप लागेर बस्नुपर्छ भन्ने छ र? तर उहाँ फेरि फर्केर आउनु होला, चुनाव लड्नु होला, चुनाव लड्नु भयो र जितेर आउनुभयो भने त आउनुभयो त, त्यो छोडिदिनु पर्यो। तर राजतन्त्र नै फर्केर आउँछ जस्तो चाहिँ मलाई लाग्दैन।
तपाईँले चिनेको प्रधानमन्त्री केपी शर्मा ओली?
मैले चिनेको, मैले एकदम सम्मान गर्ने मान्छे।
राजनीतिमा कति सफल, प्रधानमन्त्रीमा कति सफल?
राजनीतिमा पनि सफल, प्रधानमन्त्रीमा पनि सफल।
अहिले पनि हो सफल प्रधानमन्त्री हो र?
सफल प्रधानमन्त्री अब यस कसरी हेर्ने भन्ने कुरा हो कि यो विषयलाई चाहिँ उहाँ एकदम भिजनरी नेता हो, उहाँ एकदमै गर्छु भन्ने हुटहुटी भएको नेता हो र एकदम पोजिटिभ पनि हो त्यो हिसाबमा होइन। तर कहिलेकाहीँ कस्तो हुँदो रहेछ
तर कतिपयले भन्छ सङ्कीर्ण हुनुहुन्छ केपी शर्मा ओली, विरोधीलाई सिद्ध्याउनुहुन्छ, भित्तामा पुर्याउनुहुन्छ, विरोधीको कुरा सुन्नै चाहनुहुन्न।
सुन्नुहोस् न, नेतृत्वको मात्रै राजनीतिमा सफल किन भन्दाखेरि मैले देखेको के छ भने झन्डै झन्डै एमाले तेस्रो चौथो पार्टी भएको थियो, उहाँ चाहिँ अध्यक्ष भएर आउँदा, अनि एक नम्बरमा पुग्यो क्या पार्टी। जनतामा त्यो उत्साह, त्यो मत आएर न एक नम्बरमा पुग्यो फेरि पार्टी होइन। त्यो हिसाबमा राजनीतिक रूपमा सफलै मान्नुपर्छ। कुनै पनि राजनीतिक दलको नेताले आफू नेतृत्वमा आएपछि 3 नम्बर 4 नम्बरमा भएको पार्टीलाई एक नम्बरमा ल्याउँछ भने त्यो इन्डिकेटर त्यही हो। त्यो भएर चाहिँ चुनावबाटै फेरि त्यो कसैलाई चाहिँ लडाइँ झगडा गरेर अथवा चाहिँ काटमार गरेर आएको होइन, चुनावबाट एक नम्बरमा ल्याउँछ भने राजनीतिक सफलता त्यही हो मैले मानेको। अब दोस्रो तपाईँले प्रधानमन्त्रीको भन्नुभयो, उहाँ आइसक्नु भएपछि केही माइलस्टोनहरू भएका छन् जुन चाहिँ पहिलाको उहाँको प्रधानमन्त्रीत्व काल र अहिलेको काललाई चाहिँ सँगसँगै जोडेर हेर्नुपर्छ। त्यसरी हेर्दाखेरि विशेष गरिकन एउटा मात्रै देशसँग, एउटा मात्रै छिमेकीसँग पूर्ण रूपमा हामी चाहिँ एकदम धेरै डिपेन्डेन्ट भएको अवस्थामा उत्तरतिरको छिमेकीसँग पनि जुन किसिमको बाटोहरू खुले नि, पारवहन सन्धिहरू भए होइन, व्यापार सन्धिहरू भए, बाटोहरू खुले, त्यो हिसाबमा एकदमै ठुलो फड्को मान्छु मैले। अरू विकासकै परियोजनाको हिसाबमा पनि उहाँको दूरदृष्टि र उहाँको हुटहुटी भन्छु मैले त, त्यो हुटहुटीले चाहिँ धेरै काम गरेको छ। तर एउटा कुरा के हो भने उहाँको जुन किसिमको काम गर्ने चाहना र हुटहुटी छ त्यो अनुसारको संयन्त्रले पक्रेको चाहिँ छैन है जस्तो चाहिँ मलाई लाग्छ।
होइन, उहाँ सङ्कीर्ण हुनुहुन्छ, विरोधीलाई भित्ता पुर्याउनुहुन्छ।
अब त्यो चाहिँ मैले त्यो म अब राजनीतिक दलको भित्रबाट म त्यो संरचनामा म छैन, त्यो भएर त्यो म कमेन्ट गर्न सक्दिनँ। तर एउटा के चाहिँ हो भनेदेखि राजनीतिक दलको कुनै कमिटीले निर्णय गर्छ भनेदेखि त्यसलाई फेरि हामीले अध्यक्षले मात्रै त्यसो गरेको भन्न नै मिल्दैन, त्यो त कमिटीले गर्नुपर्ने हो नि त। यदि अध्यक्षको मात्रै एकल निर्णय हो कि कमिटीको अरू सदस्यहरूको, यदि अध्यक्षले एकल निर्णय गर्नुभएको छ भने अरू कमिटीहरू अदक्ष भए, असक्षम भए भन्छु मैले। यदि सक्षम हुन् भनेदेखि कमिटीले निर्णय गरेको भन्नु पर्यो र नेकपा एमालेमा फेरि कमिटीको निर्णय चाहिँ मान्य हुन्छ।
Thank you so much doctor Bimala Rai Paudyalji, महत्त्वपूर्ण समय दिनुभयो, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर,
नमस्कार।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद ऋषिजी, नमस्कार।
हस् त।
NIC Asia presents Janta Janna Chahancha. Title sponsor
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
Sponsored by
युनिराइसको साथ छ र त सबै पलहरू खास छ। Unirise home appliances, beginning of happiness.
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika resort suites and spa Pokhara.
Supported by
Nice Higher Education, Lainchaur, Kathmandu.
म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार। सिमेन्ट सगरमाथा एउटै छ।
Baltra, live your home. सबैका लागि, सधैँका लागि।